राप्रपाले नैतिकताका आधारमा गृहमन्त्रीको राजीनामा माग्ने निर्णय गरेको छ र साथसाथै आज बसेको संसदीय दलको बैठकले अर्को के निर्णय गरेको छ भने सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालको संविधानलाई नै ठाडो उल्लङ्घन गर्दै जेठ 15 गते हुने राप्रपा लगायत दलहरूका लागि दलहरू लगायत मिलेर हुने जुन जनप्रदर्शन छ त्यो प्रदर्शनलाई हिंसा भट्काउने जुन अभिव्यक्ति प्रधानमन्त्रीले दिनुभएको छ त्यो अभिव्यक्तिको जवाब संसदमा राप्रपाले माग्ने आज दुईटै निर्णय भएको छ। हस्, धन्यवाद।
संसदमा राप्रपाले के गर्छ, के छ संसदमा प्रस्तुत हुन्छ?
हामी आज गृहमन्त्रीको राजीनामा माग्छौँ र गृहमन्त्रीको राजीनामाका लागि हामी संसदीय अभ्यास पूर्ण पालना गर्छौँ र साथसाथै प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभएको छ जेठ 15 गतेलाई लक्षित गरेर हिंसा भट्काउने जुन अभिव्यक्ति दिनुभएको छ, प्रधानमन्त्री जस्तो सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यसरी हिंसा भट्काउने अभिव्यक्ति दिन नेपालका विभिन्न प्रचलित कानुनहरूले दिँदैन। कतिसम्म कानुनी व्यवस्था छ भने यदि प्रधानमन्त्रीको कुर्सीमा बसेर त्यस्ता अभिव्यक्ति दिएको ठहरेमा 1 वर्षदेखि 5 वर्षसम्म कैदसम्मका पनि व्यवस्था नेपालका विभिन्न प्रचलित कानुनहरूले गरेका छन् भने त्यो कानुनको पालना गर्ने मुख्य व्यक्ति प्रधानमन्त्री हो। प्रधानमन्त्रीले स्वयं कानुनलाई उल्लङ्घन गर्नु भनेको राज्य विधिको शासनभन्दा बाहिर छ भन्ने एउटा देखिएको छ। त्यो भएर प्रधानमन्त्रीको पनि हामी जुन अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिमा हामी जवाफ माग्छौँ। गृहमन्त्रीको भिजिट भिसा प्रकरणमा जसरी अहिले नामहरू जोडिएको छ यो प्रकरणमा गृहमन्त्रीको हामी राजीनामा माग्छौँ। हस्,
संवैधानिक व्यवस्था संसदीय व्यवस्थाको पालना गर्छौँ भन्नुभयो, त्यो भनेको चाहिँ के कसरी प्रस्तुत हुन्छ संसदमा?
हामी उभिन्छौँ, जवाब माग्छौँ र त्यस पछाडि सरकारले के गतिविधि गर्छ त्यो हेरेर अरू थप कदम चाल्छौँ। हस्, धन्यवाद।
Thank you, thank you, thank you.
भन्ने कि मैले एडभाइस, हामी एउटा as a good well wisher हाम्रो नेतालाई यति धेरै मार्केटमा क्वेसनहरू आइसके पछाडि अब अहिले केही समय टाइमिङ जस्तो जनार्दनजीले पनि गर्नुभएको थियो नि, माओवादीको नेता होइन, अहिले एउटा अनुसन्धान प्रक्रियालाई चाहिँ सहज बनाइदिने र त्यस पछाडि फेरि पुनर्बहाली हुने, यो गर्दा राम्रो हुन्छ कि भनेर हाम्रो सल्लाह मात्रै हो। अब हामी राजीनामा माग्ने हैसियत त राख्दैनौँ नि।
अर्को कुरो छ नि मान्यज्यू, जस्तो आज जुन विपक्षी दलहरूले जुन संसदमा देखाइरहेको गतिविधि छ, यसले के भन्न थाल्यो भने तपाईँहरूले हिजो रवि लामिछानेको पालामा त्यस्तै गर्नुभएको थियो, अहिले उहाँहरूले गर्नुभयो भने यो प्रतिशोधको राजनीति गर्ने ठाउँ बनायो, थलो बनायो संसदलाई भन्न थाल्यो। के भन्नुहुन्छ?
होइन, पोलिटिक्स चाहिँ मोरल ग्राउन्डमा गर्नुपर्छ होइन। अब विपक्षीहरूसँग के छ र हतियार? विपक्षीहरूको त राइटै हो नि। क्वेसन आइसकेपछि हामी हिजो विपक्षमा हुँदा नि हामीले पनि उठाएकै हो होइन, अब उहाँहरूले पनि उठाउनु चाहिँ यो नर्मल प्रक्रिया हो लोकतन्त्रमा।
होइन कि जनताको आवाज मुखरित गर्ने ठाउँ यस्तै चाहिँ यसै प्रतिशोध साध्ने, एकले अर्कालाई पोल्ने,
त्यो तपाईँको यो कुरासँग म फुल्ली एग्री गर्छु, किनभने हाम्रो सदन चाहिँ वास्तवमा धेरै नेगेटिभिटीमा चल्यो। यो हुनुपर्थ्यो के भन्दाखेरि चाहिँ देशको आर्थिक विकास, आर्थिक उन्नति होइन, नागरिकहरूको जीवनस्तर कसरी अगाडि बढाउन सकिन्छ अथवा आउँदो 10 वर्षभित्रमा संसारको समृद्ध 10, 15, 20 कन्ट्रीहरूमध्ये नेपाललाई कसरी लान सकिन्छ भनेर दैनिक छलफल हुनुपर्ने। यहाँ चाहिँ अब यो लेनदेन नमिलेकोले क्या, नेताहरूको हुन्छ नि लेनदेन, भागबन्डा नमिलेकोले यो यस्तै भइरहन्छ भन्ने भइरहेको देखिराखेका छौँ हामीले।
यसरी चल्छ।
हामी पनि सन्तुष्ट छैनौँ, यसरी चलाउनु हुँदैन, सदनलाई यसरी चलाउनु हुँदैन।